नमस्ते सम्पूर्णमा। आज म यहाँहरूलाई ढङढङे झरनाको अवलोकन साथै बाटोहरूको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै यो भिडियो पस्कँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ढङढङे जाने तयारी गर्दै पर्दामा दिवाना राई साथै म वीरेन लिम्बूको न्यानो माया लिम्बुदिन ताप्लेजुङबाट र आजको हाम्रो यात्रा पनि यहीँबाट सुरु हुन्छ। साथीहरू, हामी केही बेर हिँडेपछि सिदिङबा गाउँपालिकाकै चौठे भन्ने ठाउँमा पुग्यौँ।
जुत्ता लेस लाउनै।
मेरो बुढी लेस लाउनै जान्दैन, हेर्नुहोस्। आज फर्स्टचोटि मेरो बुढीले लेस लाउन खोजिरहेछ।
यस्तो।
कुन त कसरी?
यस्तो लगाइदिन्छु, जेसुकै होस्।
कसो भाउजू?
ए, यसमै पो बनाएको छ भन्थ्यो कि होला।
सधैँभन्दा यसपालि धेरै जाँदैछ है।
सधैँ धेरै जाँदैछ।
यिनीहरू पनि ढङढङे जाने होला।
होइन।
आएन मलाई।
हुन्छ। कहाँ जान्छ यस्तो जानु?
यस ढङढङेको रौनक एकदम मजाले छाइराखेको छ है। सबै ढङढङे जाने हो नि तपाईँहरू? ए ल, लेच्छी यताको पनि ढङढङे जाने टोली जस्तै छ।
फरक भएर त आउनु न।
ल, चौठेमा केही बेर अलमल गरेपछि हामी यहाँबाट निस्क्यौँ र अब हामी चुङबुङ भन्ने बजारमा पुग्छौँ। साथीहरू, यो देखिएको दृश्य चङबुङ बजारको हो। साथीहरू, नझुक्किनुहोला, यो लप्सी गोलाइ यहाँबाट लेफ्ट मोडेपछि मेहेले सुरुमखिमतिर जान्छ भने राइट मोडेपछि ढङढङे झरनातर्फ जान्छौँ। तिम्रो नाम के हो?
अनुराग।
तिम्रो?
मेरो आदित्य।
उसको?
मेरो क्याबको नाम एरिस।
एलिस हो। बुनेको?
मुनुको चाहिँ समीक्षा।
समीक्षा। ढङढङे गएको तिमी पनि? कहिले गएको?
अस्ति।
कोसँग गयौ?
मम्मी पापा।
सबैजना गएको? हामी पनि गयौँ है। ल, बाई बाई। Bye bye.
यता हो, यता।
यता चाहिँ हो। बाटो झुक्के साथीहरू। साथीहरू, यो ठाउँलाई ओमरेङ यानि कि ओम्रेवा भनिन्छ। साथीहरू, यहाँ welcome board राखिएको छ ढुङ्गामै प्रिन्ट गरेर। र यहाँनिर चाहिँ पानीको बहाव बढ्यो भने मान्छे आवत जावत गर्न थोरै समस्या हुन्छ होला, अरू बेला ठिकै छ। गाह्रो छ गाइज यहाँ अलिकति है, अलिकति हेल्प गरिदिनु न है। कसरी तार्नुभयो?
म त छैन नि, तलै छ बाइक।
यो छ साथी हो पाराई, यो दिनुपर्छ।
ढङढङे झर्ना।
उँभो जाँदो रहेछ गाडी।
यतिको चाहिँ छैन यहाँ जतिको चाहिँ।
ए।
यो हाम्रो राजु सरको बाइक।
हिँड्दै जाँदा कति लाग्छ सर यहाँबाट? ए।
अलिकति बढी पनि हुनसक्छ।
के छ?
सेतो लाग्दैन माथि
यहाँ निकालिहाल्नु भयो, जानु न, यहाँ कि पारिराख्नु बेस्ट हुन्थ्यो।
होमस्टेमा पुग्दैन?
जाने त यहाँ माथि हो नि त, यताबाट।
होमस्टे चाहिँ कहाँ हो?
होमस्टे यहाँ।
फाइनल्ली साथीहरू, हामी चाहिँ ढङढङे झरना आइसकेको छौँ। यो पछाडिको सिन देख्न सकिन्छ ढङढङे झरनाको होइन। म फेद्दैमा गएर पनि देखाउने छु ढङढङे झरना कस्तो छ भनेर है। अनि यहाँ चाहिँ बोर्ड राखेको छ ढङढङे झरना भनेर है। यो चाहिँ ढङढङे झरना आउने मान्छेहरूको गाडी।
गाइज, म फेदमा जान सकिनँ, पानी पर्यो होइन। मस्ती टोली आउँदैछ यता गीत बजाएर। सिदिङबा गाउँपालिका वडा नम्बर 5 लिम्बुदिन र 6 मेहेलेको सिमाना भएर बग्ने यो ढङढङ्गे झरनामा दिनौँ दर्जनौँ पर्यटकहरू आएर नाच्ने झुम्ने गर्दछ। हुन त नेपाल त्यतिकै पनि प्राकृतिक सुन्दरताको खानी, स्वर्गका टुक्राहरू जस्तो विभिन्न भागहरू बोकेको, त्यसै मध्येको एउटा भाग ढङढङ्गे झर्ना। सुरुमा यो झर्नालाई यहाँका स्थानीयहरूले फावा खोला छाँगा भनेर नामाकरण गरेका थिए। पानीका लहरहरू ढुङ्गामा बजारिँदा एक किसिमको बाजा बजाए जस्तो छ्वाङ छ्वाङ आवाज आउन थालेपछि यो झर्नाको नाम ढङढङ्गे झर्ना नामाकरण गरियो। पछिल्लो समयमा सिदिङबा गाउँपालिकाको एउटा पर्यटकीय केन्द्रबिन्दुको रूपमा स्थापित हुँदै ढङढङ्गे झर्ना भाइरल बन्दै गइरहेको छ। ढङढङ्गे छोडेर हामी लाग्यो गाइज, सबैजना आउनुहोला, ढङढङ्गेमा रमाइलो गर्नुहोला। एकदमै ठिक छ। भर्खरै हुस्सेले मजाले घेरेको छ होइन। त्यहाँ ढङढङ्गेको छेउमा जाने बाटो पनि छ। झर्नाको फेदमा जाँदाखेरि फोटो र भिडियो सुट गर्न सकिँदैन, एकदमै चिसो झर्नाबाट आएको पानीको फोहरा भनौँ न, पानीको मसिनो बछिटाहरूले गर्दा फोटो र भिडियो त्यति राम्रो आउँदैन, त्यसैले मैले त्यहाँको भिडियोहरू देखाइनँ। अब चाहिँ हामीले 2-3 घन्टा झर्नालाई अवलोकन गरेर यहाँबाट हामी हिँडिसक्यौँ। तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला, झर्नाको अवलोकन गर्नुहोला है। एकदमै मलाई चाहिँ खुसी लाग्यो नयाँ ठाउँमा आउन पाउँदा। नयाँभन्दा पनि आजभन्दा म 14-15 वर्ष अगाडि आएको थिएँ, तर यस्तो संरचनाहरू केही थिएन, यो होमस्टे थिएन, बाटो थिएन है। धेरै नै परिवर्तन लाग्यो एकदमै। तत्कालीन पछिल्लो समयमा आएर निकै नै भाइरल बन्दै गरेको हाम्रो ढङढङ्गे झर्ना। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, कुनै दिन समय मिलाएर एक दिन अवश्य आइदिनु होला भन्दै मेरो छोटो भ्लगबाट बिदा हुन चाहन्छु। सबैले like, comment, share and subscribe गरिदिनु होला। धन्यवाद।